जनताले अपेक्षा गरे बमोजिम सरकारले सेवा प्रवाह गर्न नसक्दा नयाँ सरकारले राष्ट्रिय एकतालाई मजबुत तुल्याउने गरी प्रभावकारी काम गर्ने योजनाका साथ प्राथमिकताका विषय अघि सारेको र छिट्टै कार्यान्वयन तहमा लैजाने दृढता व्यक्त गर्नुभयो।
कसरी यहाँ जनतालाई लुट्छन् भन्दाखेरि त्यहाँ मिलो मत छ, एउटा ठुलो नेक्सस यहाँ खडा गरिएको छ। त्यो प्रशासन जोडिएको छ त्यो तस्करहरूसित, त्यहाँ राजनीतिक नेताहरू जोडिएका छन् त्यसको संरक्षकको रूपमा। त कैयन हामीले सुनिरहेका छौँ बारहरूमा पनि कानुनको चाहिँ रक्षा गर्ने ठेकेदारहरू पनि चाहिँ यससित जोडिएका छन्। यो देशलाई चाहिँ लुट्नेहरू चाहिँ यहाँ अहिले पनि खरबौंमा तस्करी हुन्छ। यी चाहिँ खुला हाम्रो सिमाना छ, हाम्रो एयरपोर्टबाट यी चाहिँ भन्सारका नाकाहरूबाट तस्करहरूले यो देशलाई लुटिरहेका छन्।
गृहमन्त्री थापाले मुलुकमा अपराध र कुशासन मौलाइरहेको भन्दै निजामती प्रहरी प्रशासन लगायत सबै क्षेत्रमा सुधारको आवश्यकता रहेकाले त्यसका लागि सरकार नयाँ कार्ययोजना सहित अघि बढ्ने बताउनुभयो। यातायात व्यवसायीहरूको सिन्डिकेट, सड़क निर्माणमा देखिएको ढिला सुस्ती लगायत मुलुकमा व्याप्त आपराधिक क्रियाकलाप र भ्रष्ट प्रवृत्तिको अन्त्यका लागि योजना कटिबद्ध भएर अघि बढाइनेमा जोड़ दिँदै पुनः एकपटक गृहमन्त्री रामबहादुर थापा।
सिन्डिकेटको अन्त्य गर्नुपर्छ, ट्राफिक जामको अन्त्य गर्नुपर्छ, भ्रष्ट ठेकेदारहरूको चाहिँ माथि कारवाही गर्नुपर्छ, सडकको चाहिँ ठेक्का लिने, खनिदिने, राम्रै बाटोलाई अनि छोडिदिने। त्यसकारणले ती माथि यो सबै चिजको व्यक्तिको अन्त्य हुनुपर्छ भन्ने यो जनताको जनादेश हो। यो कुनै गृह प्रशासनको जनादेश होइन। उनीहरूले हामीलाई तोड्ने होइन, सिन्डिकेटवालाहरूले। सिन्डिकेटवालालाई चाहिँ गृह प्रशासन र जनता मिलेर यसलाई तोड्नै पर्छ।
सार्वजनिक गरिएको कार्ययोजनामा मुख्य गरी राष्ट्रिय एकताको संरक्षण, अपराध नियन्त्रण, भ्रष्टाचार, कालोबजारी नियन्त्रण, हरेक स्थानीय तहमा एउटा सुरक्षा पोस्ट स्थापना गर्ने, निजामती र प्रहरीतर्फको जनशक्ति व्यवस्थापन तथा सेवा प्रभावकारी बनाइने, सुरक्षा निकायलाई सूचना प्रविधि मैत्री बनाइने, विपद व्यवस्थापनका लागि छुट्टै प्राधिकरण स्थापना गर्न पहल गर्ने र सुशासन प्रवर्धन गर्ने उल्लेख गरिएको छ। त्यसैगरी प्रहरीको सरुवा बढुवामा सुधार, सीमा सुरक्षालाई बलियो बनाउने, अध्यागमनमा सुधार गर्ने लगायतका विभिन्न 10 क्षेत्रहरूमा कानूनी तथा नीतिगत सुधारमा नयाँ कार्ययोजना केन्द्रित रहेको उक्त नयाँ कार्ययोजनामा उल्लेख गरिएको छ। रोमा रायमाझी, रेडियो नेपाल, काठमाडौँ।